राम्रो नजरले राम्रो देख्नुहुन्छ नि सबैजनालाई होइन। सन्चै हुनुहुन्छ हजुर? अहिलेसम्म त म एकदमै fine. I love you so much दिदी, thank you so much, keep loving, I love you too. I literally just got here, but I'm rooting for you. Depression, depression. सबैजनालाई। दिदी डेलिभर भएको हो र? छैन। हेलो दिदी, के छ? एकदमै ठिक छ हजुर, एकदमै एकदमै beautiful very, thank you so much. कति विक भयो सिस? मैले कति विक भयो भनेर भिडियो जस्ट पोस्ट गरेको छु, हेर्नु न ल गएर। छोटीलाई बोलाउने के भन्नुभएको मैले बुझेन। 100% छोरा हुन्छ सिसको। कहाँ हुनुहुन्छ देवी दिदी? कहाँ हुनुहुन्छ देवी दिदी? हस्पिटल बोलाएको छैन सिस, बोलाएको छ। ब्युटिफुल दिदी, thank you so much. हजुर तपाईँको बहिनी कता छ? लभ पार्नु पर्यो क्या अरे। अब माइन्ड your tongue है। सो त्यो के अरे लभ पार्नु पर्यो, पत्याउनु पर्यो तपाईँको बहिनीलाई। मान्छे पागल हो क्या, पागल पागलै जस्तो लाग्छ यार। घरमा दिदीबहिनी छैन होला, यसको मतलब यो होइन कि के भन्ने, यस्तो मान्छेलाई भनेर पनि काम छैन। पत्याउन मन छ, लभ पार्न मन छ भने फर्स्ट आफ्नै आफ्नै आमालाई लभ पार्ने, आफ्नै आमालाई पत्याउने ल। मलाई चाहिँ मन पर्दैन मेरो फ्यामिलीलाई टच गरेको, कसैले पनि अलिकति पनि यसो बोलेको टच गरेको मन पर्दैन। सो कहिले आउनुहुन्छ नेपाल भाउजू? Very soon. थाहा दिनुहोस् न जे भए पनि, टेक केयर रे। के कुराको थाहा दिउँ? कला हिटाङजी फेस रिभिल चाहिँ गर्नुहोस् है भाउजू रे। ओके ओके, त्यो त गर्छौँ। तर बुढाले के भन्नुहुन्छ है? CR7को कमेन्ट पढिराख्नु त पर्दैन होला, हजुरहरू सबैले देख्नु भएको छ होला। त्यसकै आमा त्यही हो, तेरो आमा त्यही होला नि त। तेरो आमा त्यो छ भन्दैमा अरूको छोरी हुँदैन नि भाइ। So mind your tongue. मान्छेहरू क्या होइन, मन पर्दैन भने मन नपर्ने मान्छेको के लाइभहरू भिडियोहरू आउँदा त यार गएर कमेन्ट हान्ने, भित्र गएर पुरा हेर्ने, त्यो गर्नुभन्दा त त्यो अप्सन छ नि, ब्लक हानिदिएपछि सक्यो होइन र। मलाई नै मन पर्दैन कति मान्छेहरूको भिडियोहरू आउँदै गर्दा म इग्नोर गरिदिन्छु। तर म त सोसियल मिडियामा गएर बोल्ने भन्ने कमेन्ट गर्नु त गर्दैन नि। म कोही कोही मान्छेहरू पागल हो क्या जस्तो लाग्छ क्या, दिमाग पनि खै कतिसम्मको हो। बिग फ्यान दिजु, thank you so much. Ignore sis. हजुर इग्नोर त इग्नोर that. त्यस्तो झारेपाटीहरू म त त्यो झारेपाटी नै भन्छु। मेरो लागि त लिटरली झारेपाटी नै हो। नेपाल आउनुहुन्छ सिस डेलिभरीमा? मैले बुझिनँ हजुरले के भन्नु खोज्नु भएको। डेलिभरी डेट कहिले हो र? काटिसक्यो। रिसेन्टली कहाँ हुनुहुन्छ तपाईँ? नेपाल कहिले फर्किनुहुन्छ? म very soon. So sweet sis, thank you so much. यो आसले भन्ने चाहिँ आफै बोलिरहेछ क्या, आफै आफै एकदमै बोलिरहेको छ। I don't know, maybe this is fake ID. Crazy man. बुढो आउनुहुन्छ भनेको डेलिभरी का बेला। ए।
हजुर हजुर, आउँछु आउँछु। हो हो, बिग फ्यान दिदी, thank you so much, keep loving. Nepal कहिले आउनुहुन्छ? Very soon. Hospital किन नजानु भएको? म उहाँहरूले बोलाएको टाइममा चाहिँ जान्छु नि। हेलो भाउजू, हाई। कहिले हो डेट? भ्लग आएन डोना दाईको आज किन? बुढाको आज भ्लग चाहिँ उहाँ चाहिँ अस्तिदेखि बिरामी हुनुहुन्थ्यो, अनि हिजो र अस्ति त बिचरा सके नसकी गर्नुभएको थियो। आज चाहिँ सक्नु भएन किनकि एकदम ज्वरो हेभी आइरहेको थियो, त्यो भएर। भोलि चाहिँ आउँछ। Watching from Bhutan sister, thank you so much. हो हजुर, हो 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 हो, तामाङनी मैच्याङ हो। आया, हेलो, हाई। स्विटमा हो कमिला आउने। यस्तो नराम्रो कमेन्ट गर्नेहरूको वास्तै नगर्नु, हजुरको हेल्थ केयर गर्नु रे। Thank you so much. हो, कति दामी भन्नुभयो, मन पर्यो मलाई यो लाइन चाहिँ। Thank you so much Hariraj Gurung, you are absolutely right. Big fan दिदी, thank you so much, keep loving. अन्सलको T short Portugal ल्याउनु पर्यो कि सिस? हजुर, सोच्दैछौँ अब युरोप पनि आउँछ हाम्रो अन्सुल ब्रान्ड चाहिँ छिट्टै, भेरी सुन। हेलो सिस्टर, के छ खबर? एकदमै फाइन, एकदमै ठिक छ। बेबी भएपछि कति मन्थमा आउनुहुन्छ भाउजू? म आउँछु, छिट्टै आउँछु, अब धेरै टाइम छैन। दिदी सन्चै हुनुहुन्छ? हजुर एकदमै, अहिलेसम्म त एकदम ठिक छु। अलराइट गाइज, म चाहिँ लामो समय भएको थियो लाइभ नआएको, अनि बिचरा बुढा पनि बिरामी हुनुहुन्थ्यो, अनि त्यही पनि मैले 5 मिनट मात्रै आउनु कि बुढा भनेर जबरजस्ती बोलाएर आएको। सो म पनि अब एकछिन वाकमा जानुपर्छ। सो सबैजनालाई, हजुरहरू सबैजना आएर राम्रो राम्रो मजाले कुरा गरिदिनु भयो, thank you so much. अब म गएको, सबैजनालाई love you everyone, bye bye, keep loving, take care everyone, bye.